छोयो भने आगो बल्छ भने अब आगो बल्न देशमा थालिसक्यो। हजुर,
कुलमानले अपराधै गरेका हुन् यत्रो तिरस्कृत हुनको निम्ति?
अपराध त 18 घन्टाको लोड सेडिङ मुक्त गराउनु अपराध हो, नेपाली जनतालाई सहज बनाउनु अपराध हो।
गणतन्त्रमा त राम्रो गर्नेको त ठाउँै नहुने रहेछ होइन। कुलमान घिसिङ, बालेन शाह, रवि लामिछानेमाथि त प्रहारको प्रहार भयो नि त। गणतन्त्रका सुन्दर फुल भनियो, विकासका आयामहरू बास्न छर्न खोज्दै थिए, त्यो कोपीलै निमट्ने भएन अब।
मर्ने बेला कमिलालाई नि पखेटा पलाउँछ अरे, उहाँहरूलाई पखेटा भयो, उहाँहरूले कुलमानलाई छुनु भने नि आगोको भुङ्ग्रोमा हात हाल्नुभयो। बालेनजीलाई 3 महिनासम्म महानगरपालिकामा कर्मचारी अधिकृत नपठाउनु भने उहाँहरूले आगोको भुङ्ग्रोमा हाल्नुभयो। जनताले त उहाँहरूलाई क्यालकुलेसन मूल्याङ्कन गरिरहेको थिए, ए गणतन्त्र गरिरहेछन् गरिरहेछन् भन्दा भन्दै हामी कति शनि, हामी शनि मात्रै हो र हाम्रो लागि नै छैन भनेदेखि हामीलाई गणतन्त्र किन चाहियो? हामीलाई त यही शासन त पहिला राजतन्त्रमा बरु हामी सेक्योर थियौँ।
पिंजडाबाट आउट भइसकेपछि अब चाहिँ मैदानमा उत्रिने बेला हो नि त कुलमान घिसिङले पनि।
उहाँ पनि म त के भन्छु भने उहाँ राजनीतिमा आउनुहोस् र ऊर्जा जुन जलस्रोत मन्त्रीले उहाँलाई टक्कर दिनुभएको छ नि, दीपक खड्काकै गृह जिल्ला गएर उहाँले प्रतिस्पर्धा गरेर उहाँले चुनाव जितेर आउनुपर्छ।
एउटा किन कर्मचारीमा मात्रै वाद विवाद गर्ने? दीपक खड्काले
हामी जस्ता युवाले उहाँलाई साथ दिनुपर्छ, जानु पर्यो।
सङ्खुवासभा जानु पर्यो होइन अब कुलमान घिसिङ चुनाव लड्न।
म त कुलमानजीलाई के भन्छु, सङ्खुवासभा गएर दीपक खड्कालाई उहाँले च्यालेन्ज दिनु पर्यो, नेपाली जनता कोसँग छन् भनेर।
बालेन शाहको कठोर स्ट्याटस त हेर्नुभयो होला, लास्टै च्यालेन्ज दिएका छन् वार्की पारको लागि।
एकदम नै हेऱ्यौँ, दिनै पर्यो नि, किनभने कि वार कि पार, किन डराउने? गल्ती नगरेपछि डराउनु पर्छ। बालेनले आजसम्म कुनै खोट लगाइएको छ, बालेनले आजसम्म 1 रुपियाँ खाएको कुनै दाग लागेको छ? निष्पक्ष तरिकाले देश र जनताको लागि लागि पर्ने व्यक्तिलाई कसैले नराम्रो गर्छ भनेदेखि हेर्नु।
जान्दिनँ, एक हप्ताभित्र तलब पाएनन् भने टुकुचामा गाडिदिन्छु भनिसके।
हजुर, त्यो त भन्न पर्ने स्थिति आएन।
के रहस्य छ त्यो टुकुचामा?
होइन, टुकुचामा त्यो त आक्रोश हो, किनभने आफ्नो आफ्नो कर्मचारीहरूलाई रोएको आँसु देख्न नसकेर नि आक्रोश व्यक्त गर्नुभयो बालेनजीले।
त्यो दरबार मुनिबाट आएको टुकुचा।
बालेनजीको हामी साथ सपोर्ट दिन्छौँ, गर्नुपर्छ, किनभने नि एउटा देश र जनताको लागि सपुत छोरा जन्मिनु भएको रहेछ बालेनजी।
एउटा राजा खेदेर लाखौँ छोटे राजा जन्माउने एउटा गणतन्त्र ल्याएका हुन् त्यसो भए यिनीहरूले।
हजुर, अब त त्यही देखियो, अब हामीले विकल्प खोज्न थालेको हो। हामीलाई राजा त चाहिएको थिएन नि पहिला पनि, हामीले नै फालेको होइन र राजा। यही राजा फाल्नलाई हामीले रगतको खोला पनि त बगायौँ हाम्रै दाजुभाइ दिदीबहिनीलाई नारा लाउँदै राजतन्त्र भन्दा पनि ज्ञान एकदम नै पछुतो भयो, किनभने यी छोटे राजाहरूले खानु सट्टा बरु एउटै राजाले खाओस्।
नारा लाउनु भयो होइन राजतन्त्र मुर्दाबाद भनेर त्यतिखेर। अहिले पछुतो भयो कि भएन? अब राजाको कित्तामा पो उभिने भयो बालेन शाह त।
राजाको राम्रो कामको मूल्याङ्कन गर्नुपर्छ, राम्रो काम जसले गर्छ, राजा र प्रजा भन्ने होइन, हामीलाई देश समृद्धि, देशले उन्नति र प्रगति गर्ने व्यक्ति चाहियो। त्यही व्यक्ति हामीले विकल्पको रूपमा अब राजा ज्ञानेन्द्रलाई हामीले स्वीकार्नु पर्ने स्थिति चाहियो।
अभिभावक त चाहियो नि त, बाउ बेगरको घर कुन हालतमा हुन्छ भन्ने कुरा छ।
एउटा एकदम बाउ बिनाको घर जति कमजोर हुन्छ नि त्यति कमजोर भएछ अब हाम्रो देश। किनभने अब छोरा छोरा मिलेर चलाउन त भनेर हामीले एकचोटि त उहाँहरूलाई दिएको नि, 34 वर्षसम्म त हामीले हेऱ्यौँ नि, 34 वर्षसम्म नि उहाँहरूले केही गर्नु भएन, खालि आफ्नै पद, आफ्नै छोराछोरी, आफ्नै हुँदाहुँदै अहिले सालो हेर्नुहोस् त। भनेपछि यस्ता यस्ता प्रविधिले गर्दा हामीले विकल्प चाहिँ अब के गर्ने त भने बरु एउटा खम्बा नै ठिक छ, त्यही खम्बामा बरु आश्रय लिएर बस्छौँ है हामी नेपाली जनता भन्ने सबैजनाले महसुस गऱ्यौँ र राजा आऊ देश बचाऊ भन्ने स्थिति।
जसले यो
बालेनजीले एउटा स्ट्याटस लेखेर अब हामी राजाको लागि अगाडि बढ्नु पर्यो मात्रै भन्यो भने देशमा परिवर्तन तुरुन्तै हुन्छ। तर बालेन्द्रजी मौन बस्नु भएको छ।
तर जस्तो
मौन बसेको मान्छेले एकैचोटि आक्रमण गर्छ, यो कुरा पनि बुझ्दै जानु।
किन
शेरले नि आक्रमण गर्ने बेला बिस्तारै जान्छ, एकैचोटि ख्यार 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 गर्दा नि एकैचोटि गाममा उ गर्छ। बालेनजी त्यही शेरमा हो।
सर्पको मुखमा किन हात हाल्दैछन्, अम्ला हाल्दैछन् गणतन्त्रवादी नेताहरू?
दशा लागेपछि के गर्नु त? दशा लाग्यो उहाँहरूलाई, किनभने लुट्नुसम्म लुटिसक्नुभयो, नेपाली जनताको रगत पसिना चुस्नुसम्म चुसिसक्नुभयो। अब अन्तिममा के गर्ने त भन्दा उहाँहरू बौलाउन थाल्नुभयो, काम्न थाल्नुभयो, जे मन लाग्यो त्यही गर्न थाल्नुभयो।
अब कतै राजालाई पनि जेल हाल्ने कुरा छ भनिएको छ, सक्छन्?
जेल हाल्न सक्न नि पर्यो नि, हिम्मत छ ल गरेर देखाउनु, बोल्न सक्नु होइन।
ठाडो शिर हेरेर बोल्न त सक्दैनन् भन्ने कुरा छ एकातिर, अर्कोतिर फेरि
मुखले राजा आयो भने हजुर भनेर पाउ पर्न जान्छ, किनभने मलाई प्रधानमन्त्री दिनुहोस्, म यो कुर्सी बचाउनु छ, मैले गरेको गल्ती यहीबाट फेरि निस्किन्छ भनेर पाउ पर्न जान्छन्। मुखले बोल्नलाई त जे भन्दैन भने मारिदिन्छु, काटिदिन्छु, गाडिदिन्छु, के अरे नजरबन्द राखिदिन्छु गरेर हेर्नुहोस् न, त्यसपछि जनताले के गर्छन्?
होइन। अब त्यो च्यानैमा पुगिसकेको राज संस्था के फिर्काउने भन्ने एउटा पङ्क्ति पनि खडा छ नि, उठेर आउला नि त्यहाँबाट।
होइन, बोल्नलाई पैसा लाग्दैन, किन नआउने? मरेको मान्छे मसान घाटमा जब पोल्न लागिसकेका मान्छे त उठेर आएर घरमा बस्न सक्छ भने हाम्रो राजा त हाम्रो सब हरेक मान्छेको मनमुटुमा बसेको राजा हो नि।
विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई सरकारले निष्कासन गरिसकेपछि चौतर्फी विरोध भइरहेको छ भने अर्कोतर्फ राष्ट्रवादी राजावादीहरूले गणतन्त्रवादीहरूको निध हराम भइसकेको कुरा पनि छ भने विशेष गरी राजावादीहरूको आन्दोलनलाई टार्गेट गर्दै समाजवादी मोर्चा बनाएर उनीहरू पनि प्रतिकारमा उत्रिने तर्खरमा छन् भने बालेन शाहको पछिल्लो स्ट्याटसले गर्दा नौ नाडी गलेको भन्ने कुरा पनि छ। विशेष गरी पेरिफेरीमा केन्द्रित रहेर कुराकानीको निम्ति समाजसेवी बिनु कोइराला म्याम हामीसँग हुनुहुन्छ। बिनु म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
एकातिर राजाको माहौल क्रेज बढिरहेको थियो, अब राष्ट्रवादीहरूले जसरी पनि यो गणतन्त्र फाल्ने नै हो भनेर कम्मर कसिरहेका छन्। चैतको 15 गते आँधीबेरी ल्याउने भनेर आन्दोलन तोक्दै गर्दाखेरि समाजवादी मोर्चा खडा गरेर गणतान्त्रिक दलहरू पनि लागि परेका थिए।
हजुर हजुर।
यही बिचमा अझ कमजोर हुनको निम्ति अझै गल्ती गर्यो सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको सिओबाट हटाएर भन्ने कुरा छ, कसरी लिनुभएको छ?
यो त सरासर गलतै देखिया छ, किनभने 18 घन्टाको लोड सेडिङबाट गुज्रेको हामी अहिले लोड सेडिङ मुक्त भएर बस्न पाएकोमा हामी यति खुसी थियौँ नि। र हाम्रा सन्ततिहरूले जुन सामाजिक सञ्जालमा आइटीको कुरा गर्छौँ हामी ठुल्ठुलो भाषणमा चाहिँ आइटीको कुरा, त्यही IT चलाउन पनि त बिजुलीकै आवश्यक पर्छ। अब हामी कति घन्टाको लोड सेडिङ खप्ने त? अब हिजोदेखि नै मैले त लालटिन पुस्न थालिसकेँ, मैनबत्तीको जो गर्न थालिसकेँ, किनभने कुलमानजीलाई हटाइयो। अब हाम्रो विकल्प के भने त हामी मैनबत्तीमा झर्नुपर्ने स्थिति आयो। त्यसैले गर्दा कुलमानलाई हटाएको भएर कुलमानलाई छोयो भने आगो बल्छ भने अब आगो बल्न देशमा थालिसकेको छ।
होइन त्यो जस्तो
ठाउँ ठाउँबाट हेर्नुहोस्, चितवनमै विद्युत प्राधिकरणमा आब्जनी भइसक्यो। यो विद्युत प्राधिकरणको भन्दा पनि नेताहरूको लागि चाहिँ यो खबरदारी हो। विद्युत प्राधिकरणमा त जे निर्देशन आयो त्यही विद्युत प्राधिकरणले गर्यो, तर यो निर्देशन दिने मान्छेकोमा चाहिँ गर्नुपर्ने। तर भौतिक संरचनाहरू जलाएर हुनेवाला केही छैन। म हरेक दाजुभाइ दिदीबहिनीलाई भन्दैछु।
कुलमानले जस्तो नि म्याम, कुलमानले अपराधै गरेका हुन् यत्रो तिरस्कृत हुनको निम्ति?
हजुर, अपराध त 18 घन्टाको लोड सेडिङ दिनु नै अपराध भएछ उहाँलाई। लोड सेडिङ मुक्त गराउनु अपराध हो, नेपाली जनतालाई सहज बनाउनु अपराध हो, र नेपालीको छोराछोरी भुटानी शरणार्थी बनाउनु बेच्नु चाहिँ अपराध होइन, र खोलानाला बेच्नु अपराध होइन। नेपालीमा ट्रकका ट्रक 25 करोड नगद भेटिन्छ, त्यसका एउटा ड्राइभर बिचरो कहाँको कहाँकोलाई लिएर आएर सार्वजनिक गरिन्छ, त्यसका मालिकसम्म पुग्न सकिँदैन। यो गर्नु अपराध हो।
जस्तो अब कुलमानले तपाईँले भन्न खोज्नु भएको गिरिबन्धु खाएका भए, नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेका भए, महाकाली बेचेका भए, एमसिसीमा एउटा छिरेर देशघाती गरेका भए उनले माफी पाउँथे।
हजुर हजुर हजुर, पाउँथे। हजुर,
एउटा नेपालको उज्यालोको पिता भएपछि गल्ती गरे, त्यही परिणाम भोग्यो अब अहिले।
अब गणतन्त्रमा यही रहेछ, किनभने गणतन्त्र ल्याउन भनेर राजा फाल्नलाई भनेर रगतको खोला बगाएर बोल्न पाउने अधिकार र हामीले राम्रो काम गर्न सुरुवात गर्छौँ भनेर गणतन्त्र लिएर आयो। गणतन्त्र होइन, यो गाँडतन्त्रै छ। सुन्दरी युवतीमा गाँड आयो भने कति नराम्रो देखिन्छ। यो नेपाललाई पनि यो गाँडले गर्दा नराम्रो बनायो। अब कुलमान जस्ता राम्रो काम गर्ने, बालेन जस्तालाई को अफिसमा महानगरपालिकामा कर्मचारी नपठाउने, यो गाँडतन्त्रलाई अब यसको विरुद्धमा हरेक नेपाली जाग्न पर्ने बेला भइसकेको छ, जागिसकेका छन्। आजबाट देखिसक्नुभयो। त्यही भएर 15 गतेको आन्दोलन हुँदैछ। यी भ्रष्ट, यी दलाल, यी हजुर सर,
के खिचडी एकैछिनमा जोडिन्छौ त्यहाँ? के खिचडी पाक्दैछ? हितेन्द्र देव शाक्यलाई ल्याएछन् ओलीका साला भनेर अहिले विरोध भइरहेको छ।
यहाँ त नातावाद कृतावाद एकदम नातावाद कृपावादैदेखि एकदम नै गलत, एकदम नै गलत हो।
नाथाबाद कृपाबाद लागू भएको हो कि उनी नै त्यसको हकदार थिए विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुन?
नातावाद र कृपावादलाई हेऱ्यो हामी राजाको पालामा राजाको छोरालाई हस्तान्तरण गर्ने चलन परिपाटी थियो नि हाम्रो। राजा ज्ञानेन्द्रपछि पारस, पारसपछि हृदयेन्द्र भने जस्तै अब यहाँ ओलीपछि ओलीको सालो, किनभने आफ्नो छोराहरू त छैन, उहाँको छोराछोरी छैन। त्यसैले गर्दा सालो साली जेठाजु जेठानी यस्ता यस्ता लिएर आएर पनि, किनभने यो त गणतन्त्र हो, गणतन्त्रमा आफ्नोको पो पेट भर्ने त जनता गए भाडमा। त्यसैले गर्दा जनता जागिसकेका छन्, अब जनताले छोड्नेवाला छैन।
एउटा राजा खेजेर लाखौँ छोटे राजा जन्माउने एउटा गणतन्त्र ल्याएका हुन् त्यसो भए यिनीहरूले?
हजुर, अब त त्यही देखियो। अब हामीले विकल्प खोज्न थालेको हो। हामीलाई राजा त चाहिएको थिएन नि पहिला पनि, हामीले नै फालेको होइन र राजा। यही राजा फाल्नलाई हामीले रगतको खोला पनि त बगायौँ हाम्रै दाजुभाइ दिदीबहिनीलाई नारा लाउँदै।
नारा लाउनु भयो होइन, राजतन्त्र मुर्दाबाद भनेर त्यतिखेर।
राजतन्त्र भन्दा नि ज्ञान एकदम नै पछुतो भयो, किनभने यी छोटे राजाहरूले खानु सट्टा बरु एउटै राजाले खाओस्, हाम्रो यो भयो।
अहिले पछुतो भयो कि भएन?
एउटा राजाले खाँदा यी छोटे राजालाई पाल्ने पैसाले त नेपाली जनता पालिन्छन् नि भन्ने एउटा चप्पल लाउन नसक्ने हैसियतमा आएका मान्छे अहिले 1 लाखको जुत्ता लाउनु पर्ने, 79,000को जुत्ता, 1,000को जुत्ता लाएर जुत्ता लाउनु त खुट्टैमा हो नि, 1,000को जुत्ता लाएर 79,000 नेपाली जनतालाई दिए आज विकल्प खोज्नु पर्थ्यो। 1 करोडको घडी लाउनुहुन्छ उहाँहरू, 1,000को घडी लाए पनि टाइम दिने त्यही टाइम हो, 1,000को घडी लाए हुनु पर्थ्यो, तर 1 करोडको 5 करोडको घडी लाउने उहाँहरूको हैसियत, किनभने टुप्पाबाट पलाएको र फेदबाट पलाएको भनेर यसरी चिनिन्छ मान्छेहरू।
यो गणतन्त्रमा त राम्रो गर्नेको त ठाउँै नहुने रहेछ होइन। कुलमान घिसिङ, बालेन शाह, रवि लामिछानेमाथि त प्रहारको प्रहार भयो नि त। गणतन्त्रका सुन्दर फुल भनियो, विकासका आयामहरू बास्न छर्न खोज्दै थिए, त्यो कोपिलै निमट्ने भएन अब।
अब कोपिला निमटेको छन्, अब बुढो रुखहरू ढल्दैछन्। त्यसैले गर्दा उहाँले गल्ती गर्नुभयो, गल्ती गरेपछि नि गल्तीको सजाय अब मिल्दैछ, उहाँहरू छिट्टै नै बुढो रुखै हामी सखा पारिदिन्छौँ।
होइन, यसरी नयाँ पुस्ताहरू होइन, राम्रो काम गर्ने, जनताका मनमा सफल पर्ने व्यक्तिहरूलाई तिरस्कृत गर्दै गर्दा, हटाउँदै गर्दा आफै विनाशको बाटोमा बढ्यो नि त।
हजुर हजुर,
अब जसरी राजाको माहौल क्रेज बढिरहेको थियो, त्यो माहौल क्रेजलाई त अब घिउ हाल्ने काम गरिदियो नि त।
मर्ने बेलामा नि एकदम नै अब
आफू पर्ने खाल्डो आफै खन्दैछन् यी गणतन्त्रवादी दलहरू।
खन्दैछन्, किनभने मर्ने बेला कमिलालाई नि पखेटा पलाउँछ अरे, उहाँहरूलाई पखेटा भयो, उहाँहरूले कुलमानलाई छुनु भने नि आगोको भुङ्ग्रोमा हात हाल्नुभयो। बालेनजीलाई 3 महिनासम्म महानगरपालिकामा कर्मचारी अधिकृत नपठाउनु भने उहाँहरूले आगोको भुङ्ग्रोमा हाल्नुभयो। जनताले त उहाँहरूलाई क्यालकुलेसन मूल्याङ्कन गरिरहेको थिए, ए गणतन्त्र गरिरहेछन् गरिरहेछन् भन्दा भन्दै हामी कति शनि, हामी शनि मात्रै हो र हाम्रो लागि नै छैन भनेदेखि हामीलाई गणतन्त्र किन चाहियो? हामीलाई त यही शासन त पहिला राजतन्त्रमा बरु हामी सेक्योर थियौँ, तर आज बोल्न दिएको छैन। गणतन्त्रमा बोल्न पाइन्छ भने बोलेकै आधारमा आशिका तामाङ जस्ता एकजना लेडीलाई 18 दिन जेल हाल्यो, किन हाल्यो त?
तर अब कुलमान घिसिङ एउटा पिन्जडामा थिए, सरकारी कर्मचारी थिए, सरकारको निर्देशनमा काम गर्नु पर्थ्यो।
हजुर के हजुर,
पिन्जडाबाट आउट भइसकेपछि अब चाहिँ मैदानमा उत्रिने बेला हो नि त कुलमान घिसिङले पनि।
उहाँ पनि म त के भन्छु भने उहाँ राजनीतिमा आउनुहोस् र ऊर्जा जुन जलस्रोत मन्त्रीले उहाँलाई टक्कर दिनुभएको छ नि, दीपक खड्काकै गृह जिल्ला गएर उहाँले प्रतिस्पर्धा गरेर उहाँले चुनाव जितेर आउनुपर्छ।
एउटा किन कर्मचारीमा मात्रै वाद विवाद गर्ने? दीपक खड्काले
हामी जस्ता युवाले उहाँलाई साथ दिनुपर्छ, जानु पर्यो।
शङ्खासभा जानु पर्यो होइन अब कुलमान घिसिङ चुनाव लड्न।
म त कुलमानजीलाई के भन्छु, शङ्खोबा सभामा गएर दीपक खड्कालाई उहाँले च्यालेन्ज दिनु पर्यो, नेपाली जनता कोसँग छन् भनेर त्यति पावर र दम देखाउनुहोस्। तर उच्च अदालत गइसक्नु भएको छ, उहाँको पुनर्बहाली भएर फेरि आउनुहुन्छ भन्ने चाहिँ विश्वास छ है मलाई। फेरि
किन प्रधानमन्त्रीले एकदम खेदो गरिरहेछन् पछिल्लो समय?
राम्रो त्यही भने नि,
कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङदेखि लिएर हरेक व्यक्तिहरूमाथि किन प्रहार गर्छन्?
किनभने उहाँहरूको सत्ता डगमगाउन थाल्यो, आफ्नो कुर्सी हल्लिन थाल्यो। यो कुर्सी बचाउनलाई अब यी राम्रो काम गर्ने मान्छेलाई जसले नि हाई हाई गर्ने भयो, आफ्नो सधैँ मुर्दाबादको नारा लाग्न थाल्यो। त्यसपछि आफू हाइलाइटमा आउँछु भने यो हाइलाइट होइन, उहाँहरूको उधोगति सुरु भएको हो। अब उहाँहरूको समाप्त हुने बेला आएछ। यो निउखो चन्द्र क्या।
पछिल्लो समय कुल बाहिर एउटा हावा फैलाइएको छ।
हजुर
हिजो जुन शीर्ष दलका शीर्ष नेताहरू प्रचण्ड, ओली, देउबा मिटिङ बसे बालुवाटारमा, त्यसको केही समय पछाडि कुलमानलाई हटाइयो भनेपछि मिले मात्र छ।
हजुर
यहाँ टिआरसी विधेयकमा प्रचण्डले पनि कुलमान साटे भन्ने कुरा छ, कसरी लिनुहुन्छ?
हजुर, होइन उहाँहरू मिल्दा रहेछन् नि त।
मिल्दा रहेछन् नि त भित्री रूपमा, बाहिर चाहिँ एउटा हावा फैलाउने।
जब जनतालाई भ्रामक समाचार सम्प्रेषण गरेर जनताको आँखामा छारो हालेर देश लुट्न पर्यो भने 3जना मिल्दा रहेछन्, देशमा केही नराम्रो काम गर्नु पर्यो भने 3जना मिल्दा रहेछन् भन्ने कुरा त छरपष्ट भइसक्यो। अब जनताहरू जागिसकेका छन्, अब जनताहरूलाई उहाँहरूले छारो हालेर हामी चुप लाएर बस्छौँ र हामी त देशमा समर्पित हुने, देशको लागि केही गर्नुपर्छ भनेर आवाज उठाएर हिँडिसकेको मान्छे अब हामी पछि हट्दैनौँ।
बालेन शाहको कठोर स्ट्याटस त हेर्नुभयो होला, लास्टै च्यालेन्ज दिएका छन् वार्की पारको लागि।
एकदम नै हेरेँ दिनै पर्यो नि, किनभने कि वार कि पार, किन डराउने? गल्ती नगरेपछि डराउनु पर्छ। बालेनले आजसम्म कुनै खोट लगाइएको छ, बालेनले आजसम्म 1 रुपियाँ खाएको कुनै दाग लागेको छ? निष्पक्ष तरिकाले देश र जनताको लागि लागि पर्ने व्यक्तिलाई कसैले नराम्रो गर्छ भनेदेखि हेर्नुहोस् त, महानगरपालिकामा 3 महिनासम्म तलब नखाएर ती
सरकारको दम्बले सरसफाइ गर्ने कर्मचारीले 3 महिनादेखि तलब पाएको छैन।
कर्मचारी हेर्नुहोस् त, बच्चाहरूको जाँच दिन पाउनु भएन भनेर उहाँहरूले बिलौना गरेको त्यो रेकर्ड मैले राखिरहेको छु। किनभने छोराछोरीको फी भर्न नसकेर एक्जाम दिन पाएन अरे, अहिले लास्ट टर्म चलिरहेछ, बच्चाहरूले खानालाई ऊ छ, गाह्रो छ। एउटा कुचिकारको बच्चाहरू 2-3 जना हुन्छ, उनीहरूले त्यही आधारमा खानालाई खोजिरहेको हुन्छन्। तर हेर्नुहोस् त, सरकारले तलब दिएको छैन।
आन्दोलन सान्दोलन म जान्दिनँ, एक हप्ताभित्र तलब पाएनन् भने टुकुचामा गाडिदिन्छु भनिसके।
हजुर, त्यो त भन्न पर्ने स्थिति आएन।
के रहस्य छ त टुकुचामा?
होइन, टुकुचामा त्यो त आक्रोश हो, किनभने आफ्नो आफ्नो कर्मचारीहरूलाई रोएको आँसु देख्न नसकेर नि आक्रोश व्यक्त गर्नुभयो बालेनजीले।
त्यो दरबार मुनिबाट आएको टुकुचा।
बालेनजीको हामी साथ सपोर्ट दिन्छौँ, गर्नुपर्छ, किनभने नि एउटा देश र जनताको लागि सपुत छोरा जन्मिनु भएको रहेछ बालेनजी।
होइन, त्यो टुकुचामा गाड्दा त प्रदूषण होला, अहिले बन्चरे डाँडो लग्यो भने।
होइन, गाडी सकेपछि फाल्नलाई चाहिँ बन्चरे डाँडोतिर लगाउँला,
म एक हप्ताको च्यालेन्ज दिएँ है, आँटिरहेछ, अब देखाइदिन्छु त तिमीहरूको के तन्त्र रहेछ भनिसके।
त्यो त दिनै पर्ने थियो। न बालेन हेर्नुहोस् 3 करोड जनता छन्, यहाँबाट मात्र होइन अन्तर्राष्ट्रिय स्तरबाट पनि जहाँ हाम्रा छोराछोरी दुःख गर्न जानु भएको छ अर्का देशमा, हो त्यो देशबाट पनि बालेनजीलाई साथ दिन आउनुहुन्छ। यहाँ नेपालको मात्र होइन विदेशबाट पनि अब बालेनजीलाई साथ दिन आउँदै हुनुहुन्छ।
एउटा स्ट्याटस लेखे भने लाखौँ भिड हुन्छ। यदि साँच्चीकै अब गणतन्त्रमा काम गर्ने होइन भने त विकल्प रोजे, अब राजाको कित्तामा पो उभिने भयो बालेन शाह।
राजाको राम्रो कामको मूल्याङ्कन गर्नुपर्छ। राम्रो काम जसले गर्छ, राजा र प्रजा भन्ने होइन, हामीलाई देश समृद्धि, देशले उन्नति र प्रगति गर्ने व्यक्ति चाहियो। त्यही व्यक्ति हामीले विकल्पको रूपमा अब राजा ज्ञानेन्द्रलाई हामीले स्वीकार्नु पर्ने स्थिति चाहियो।
अभिभावकता चाहियो नि त, बाउ बेगरको घर कुन हालतमा हुन्छ भन्ने कुरा छ।
एउटा एकदम बाउ बिनाको घर जति कमजोर हुन्छ नि त्यति कमजोर भएछ अब हाम्रो देश। किनभने अब छोरा छोरा मिलेर चलाउन त भनेर हामीले एकचोटि त उहाँहरूलाई दिएको नि, 34 वर्षसम्म त हामीले हेऱ्यौँ नि, 34 वर्षसम्म नि उहाँहरूले केही गर्नु भएन, खालि आफ्नै पद, आफ्नै छोराछोरी, आफ्नै हुँदाहुँदै अहिले सालो हेर्नुहोस् त। भनेपछि यस्ता यस्ता प्रविधिले गर्दा हामीले विकल्प चाहिँ अब के गर्ने त भने बरु एउटा खम्बा नै ठिक छ, त्यही खम्बामा बरु आश्रय लिएर बस्छौँ है हामी नेपाली जनता भन्ने सबैजनाले महसुस गऱ्यौँ र राजा आऊ देश बचाऊ भन्ने स्थितिमा आयो।
जसले यो देश बनायो, जसले घर बनायो, उसैलाई मात्रै माया हुन्छ भनेपछि उसको पुस्तालाई माया छ, ऊ अभिभावक भएर बसेपछि नेपाली जनताले सुख सुविधा पाउँछन् भन्ने तपाईँको तर्क।
हजुर, एकदम नै पृथ्वीनारायण शाहले एकीकृत गरेको नेपाल हो। जस्तो भए नि आफ्नो बाउबाजुले त्यो संरचना गरेको चिजको माया अवश्य पनि लाग्छ। जसरी मेरो सन्तानलाई मेरो ससुरा बुढो ससुराहरूले जोगाएर राखेको सम्पत्तिको जति माया लाग्छ नि, हाम्रो राजा ज्ञानेन्द्रलाई नि त्यति नै। हेर्नुहोस् त कति कुल हुनुहुन्छ यी नेताहरूले, कति तथा नाम भनेर गाली गरिसके, मरेको लास सुद्धा भनिसके, मसानबाट उठेर आउँछ सुद्धा भने, तर राजा ज्ञानेन्द्र कति कुल भएर सौहार्द्रको रूपमा अनि भाइ मारेको भने प्रमाण देखाउनुहोस्।
हेर्नुहोस् त कस्तो आरोप लगाएछ, भाइ मारेर मूर्ति चोर।
म त के भन्छु भने तपाईँहरूसँग प्रमाण छ भने नि ज्ञानेन्द्र शाहलाई लगेर थुनिदिनुहोस्, प्रमाण देखाउनुहोस्। यदि प्रमाण होइन भने तपाईँहरूलाई थुन्नु पर्ने स्थिति आयो।
प्रमाण त छैन भने, प्रमाण त छैन भनिसके नि।
किनभने हो, प्रमाण छैन भने किन बोल्ने त नि? प्रमाण बिनाको बोल्न पाइन्छ? उहाँहरूलाई बोलेको आधारमा चाहिँ नेपाली जनतालाई थुन्ने, अनि राजालाई चाहिँ जे मन लाग्यो त्यही बोल्न पाउने। राजा के अरे प्रचण्डजीको तस्बिर जलायो भनेर एकजना हाम्रो कार्यकर्तालाई थुन्ने, अनि ज्ञानेन्द्र शाहको चाहिँ तस्बिर जलाउन पाउने, यो कहाँको गणतन्त्र?
एउटा
गणतन्त्र नै गणतन्त्र चाहिँ हो, गणतन्त्र होइन। त्यसैले गर्दा खबरदारी गर्नुपर्ने स्थिति आयो।
देशको प्रधानमन्त्री जुन अब प्रमाणै बेगर अब केपी शर्मा ओलीले नै कविता मार्फत भाइमाराको आरोप लगाए, प्रचण्डले त खुलेरै भाइमाराको आरोप लगाएका छन्, मूर्ति चोरको आरोप लगाएका छन्, फेरि प्रमाण पनि छैन भन्दैछन्।
हजुर हजुर,
त्यसै गरी आरोपै लाउने हो भन्दा प्रचण्डले नै वीरेन्द्रको हत्या गरेको भन्न त मिलो।
मिल्छ।
जनयुद्धमा पनि त उनीहरू राजतन्त्र मुर्दाबाद भनेर उनीहरूले बोकेको बन्दुक त दरबारतिर तेर्साएर हिँडेका हुन् नि।
हजुर
गाउँतिर गरिबका घरमा ती नाराहरू अझै लेखिएको छ, त्यो कमेरो मेटिँदा पानी आएर मेटिँदा निस्किन्छ नि भनेपछि त्यसरी आरोप लाउन पनि मिल्यो नि।
हजुर हजुर, छ। हजुर हजुर, मिल्छ नि, किन नमिल्ने? उहाँहरूले जे गरे, उहाँले त अझ स्वीकार्नु भएको छ, 5000 जनाको हत्या गरेको म स्वीकार्छु भनेर आफैले स्वीकार्नु भएको छ भने चाहिँ हत्या स्वीकार गर्दा उहाँलाई चाहिँ कानुन लाग्ने कि नलाग्ने?
राजतन्त्रको विरुद्धमा जनयुद्ध लड्ने प्रचण्ड होइन।
उहाँहरू आफूलाई चाहिँ कानुन नलाग्ने अनि जनतालाई मात्र कानुन लाग्ने त। त्यसैले गर्दा विकल्पको लागि हामीले ज्ञानेन्द्र शाहलाई रोजेका हौँ।
जस्तो अहिले राजाको क्रेज जताततै बढेको छ होइन, अब एउटा यो व्यवस्था जसरी पनि फाल्ने तयारीमा उत्रिँदै गर्दा गणतन्त्रवादीहरू दल एकातिर डराएको देखिन्छ, मुखले नडराएको भने पनि कता कता त स्लिपिङ ट्याब्लेट खाएर पनि सुते भन्ने आरोप छ,
हजुर हजुर हजुर, उहाँहरूले त स्लिपिङ ट्याब्लेट खाएर त कतिजना हेर्नुहोस् त, यहाँबाट अहिले भागेर उहाँहरू काठमाडौँबाट भागेर उहाँहरू आफ्नो गृह जिल्ला गइसक्नु भएको छ, कतिजना त भारतको आश्रय लिन नै गइसक्नु भएको छ।
अझ महँगा महँगा रक्सी ल्याएर खाएका छन् भन्ने पनि छ होइन।
र एकजना म्याडम भारतको आश्रय लिएर आएर अब नेपालमा केही हुनेवाला छैन, राजतन्त्र आउँदैन। के राजतन्त्र आउन नआउनु, जनताले चाह्यो भने 2 घन्टामा लिएर आउन सक्छन्, जनताभन्दा ठुलो कोही छ?
तर काङ्ग्रेसभित्र चाहिँ अलि राजाप्रति लचक्दै छ पछिल्लो समय। धेरै कम्युनिस्ट दलहरू प्रचण्ड, ओली, बाबुराम, माधव नेपालहरू चाहिँ धेरै तिलमिलिएका छन्, डराएका छन्।
हजुर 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 हजुर, किनभने उहाँहरूले गल्ती गर्नुभएको छ, जसले गल्ती गर्छ उहाँलाई नै डर लाग्छ, जसले गल्ती गरेको छैन, गल्ती नगरे मान्छे डराउनै पर्दैन। खाएको विष पो लाग्छ, नखाएको विष लाग्छ र। त्यसैले जसले विष खाएको छ नि त्यो मान्छे काम्न थालेको छ। उहाँहरू त्यही भएर त स्लिपिङ ट्याब्लेट खाएर यता भौतारेर हुन्छ कि जे मन लाग्यो त्यही मुखमा आएको आक्रोश पोख्नु भएको छ। किनभने अब आज भयो नि हाम्रो सत्ता जाने नै हो, भोलि गयो नि जाने हुनु, हामी त अब पतनै हुने हो भनेर उहाँहरू डराउनु भएको हो।
यदि बालेन शाह खुलेरै राजाको पक्षमा उत्रियो भने त अहिले सबैको क्रेजको एउटा प्रतिबिम्ब हुन् बालेन शाह, होइन?
हजुर हजुर हजुर,
सबैले रुचाएका पात्र हुन्। एक स्ट्याटसमा यो गणतन्त्र त छिनमा छिन ढल्ने भयो नि।
हो, त्यही भन्दैछु। युवालाई उ गर्ने खोज्ने त कोसिस नगर, युवालाई छुने कोसिस नगर। युवा पनि आगो हो, किनभने जोस जाँगर युवासँग जति नि यी बुढाखाडा रियाल बगाउने, यी आज एउटा फेर्ने अर्को फेर्ने, त्यस्ताले के देश चलाउने? आफ्नो शरीर त चलाउन सकेका छैनन्, देश कसरी चलाउने?
70-80 वर्षका युवा नेता हुन् नि।
अनि युवा नेता हो, घरको लागि युवा हुनु होला, तर देशको लागि युवा हुनु भएन। त्यसैले युवाको खोजी भयो। बालेनजीले एउटा स्ट्याटस लेखेर अब हामी राजाको लागि अगाडि बढ्नु पर्यो मात्रै भन्यो भने देशमा परिवर्तन तुरुन्तै हुन्छ। तर बालेन्द्रजी मौन बस्नु भएको छ।
तर जस्तो
मौन बसेको मान्छेले एकैचोटि आक्रमण गर्छ, यो कुरा पनि बुझ्दै जानु।
किन
शेरले नि आक्रमण गर्ने बेला बिस्तारै जान्छ, एकैचोटि खार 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 गर्दा नि एकैचोटि गाममा उ गर्छ। बालेनजी त्यही शेरमा हो।
सर्पको मुखमा किन हात हाल्दैछन्, अम्ला हाल्दैछन् गणतन्त्रवादी नेताहरू?
दशा लागेपछि के गर्नु त? दशा लाग्यो उहाँहरूलाई, किनभने लुट्नुसम्म लुटिसक्नुभयो, नेपाली जनताको रगत पसिना चुस्नुसम्म चुसिसक्नुभयो। अब अन्तिममा के गर्ने त भन्दा उहाँहरू बौलाउन थाल्नुभयो, काम्न थाल्नुभयो, जे मन लाग्यो त्यही गर्न थाल्नुभयो। यसको चाहिँ के हो भनेदेखि यो विपरीत काली विनाश बुद्धि भन्ने यो लागू भएको।
जस्तो अब सिंहदरबार जलाइदिन्छु भन्दै गर्दाखेरि शीर्ष नेताहरू, जुन गणतन्त्रवादी दलका धेरै नेताहरू मिटिङै बसे बालेन शाहलाई जेल हाल्नको निम्ति भनिएको थिए, त्यसमा देउबा ब्याग भयो भनेर स्वयं सीके राउतले बताएको कुरा हो।
हजुर हजुर हजुर।
अब टुकुचामै गाडिदिन्छु भन्दाखेरि त बालेनलाई त कराप ध्याप पार्लान् नि, हतकडी लाउलान्, जेलमा खान्लान्।
बालेनलाई करेब झ्याप पार, बालेनको एउटा रौँ पनि हल्लाउन सक्दैन। बालेनलाई करेब झ्याप पार्ने त उहाँहरूले सपना देखाउँछ, सपना पनि नदेख्नुहोस्। जनता जाग्यो भने नि तपाईँहरूको सपना पनि चकनाचुर बनाइदिन्छ ठाउँको ठाउँ। यो कुरा पनि अब जागिसकेका छन्, अब सेलाउनेवाला पनि छैन, किनभने विकल्प खोज्न थालिसके जनताले।
जनता एक हिसाबले त जागिसकेका छन् नि।
अब
एउटा विस्फोट हुन मात्रै बाँकी हो नि जनताहरू जाग्न त।
बाँकी छ अब विस्फोट। अब 15 गतेको आन्दोलन हाम्रो दुर्गाजीले जुन गरिरहनु भएको छ, आन्दोलनको लागि जुन आह्वान गर्नु भएको छ, राष्ट्रवादी सबजनाले गर्नु भएको छ, किनभने
राष्ट्रवादी सबैले गरेका छन्। दुर्गा प्रसाईलाई मात्रै पत्ताउने होइन जनताले, राजालाई पत्ताउने हो।
एकदम नै होइन, दुर्गा प्रसाई कोही पनि होइन, उहाँ पनि जनता नै हो। एउटा भिजन लिएर आउनु भएको भएर मात्रै सबले साथ दिएको र देशको लागि जसले गर्छ राष्ट्र एकदम हामी कसैको पार्टीगत गएको होइन, एकदम
राष्ट्रिय झन्डा मुनि नेपाली जनता आउने हो, राजाको लागि लाउने हो, न लिङदेनको लागि, न कमल थापाको लागि, न केशरबहादुर विष्टदेखि, न ती आन्दोलनका मोर्चाका संयोजक नवराज सुवेदीदेखि दुर्गा प्रसाई कसैको लागि जनता आउन तयार छैनन् अब।
कसैको लागि पनि होइन, एकदम कसैको लागि नै होइन, छैनन्। हामी देशको लागि आउन लागेको, हाम्रो झन्डाको लागि, नेपाली झन्डा नेपाल भनेर बचाउनु पर्छ भनेर हामी लागेको। तपाईँहरूको कसैको पुच्छर लागेर हामी जिन्दाबाद भन्न आएको होइन, हामी नेपाल बचाउन जिन्दाबाद गर्न आएको
अब रवि पनि त अब राजाकै किताबमा उभियो होला, रेडी फर रेभोल्युसन भनिदिइसके, विद्रोहको लागि तयारी हुनु भनिसकेपछि।
होइन। जो जसले राम्रो काम गर्छ, एउटा सच्चा नागरिक, एउटा सच्चा सांसद, एउटा सच्चा देशभक्ति युवा हो भनेदेखि चाहिँ जसकोले राम्रो काम गर्छ त्यसलाई साथ दिनुपर्छ। रविजीलाई मैले यही आग्रह गरेको छु।
होइन, अब कतै राजालाई पनि जेल हाल्ने कुरा छ भनिएको छ, सक्छन्?
जेल हाल्न सक्न नि पर्यो नि, हिम्मत छ ल गरेर देखाउनु, बोल्न सक्नु होइन।
ठाडो शिर हेरेर बोल्न त सक्दैनन् भन्ने कुरा छ एकातिर, अर्कोतिर फेरि
मुखले राजा आए पनि हजुर भनेर पाउ पर्न जान्छ, किनभने मलाई प्रधानमन्त्री दिनुहोस्, म यो कुर्सी बचाउनु छ, मैले गरेको गल्ती यहीबाट फेरि निस्किन्छ भनेर पाउ पर्न जान्छ। मुखले बोल्नलाई त जे भन्दैन भने मारिदिन्छु, काटिदिन्छु, गाडिदिन्छु, के अरे नजरबन्द राखिदिन्छु गरेर हेर्नुहोस् न, त्यसपछि जनताले के गर्छन्?
होइन, अब त्यो च्यानैमा पुगिसकेको राजसंस्था के फिर्काउने भन्ने एउटा पङ्क्ति पनि खडा छ नि, उठेर आउला नि त्यहाँबाट।
होइन, बोल्नलाई पैसा लाग्दैन, किन नआउने? मरेको मान्छे मसान घाटमा जब पोल्न लागिसकेका मान्छे त उठेर आएर घरमा बस्न सक्छ भने हाम्रो राजा त हाम्रो सब हरेक मान्छेको मनमुटुमा बसेर राजा हो नि। हामीले त बोल्न पाइएन, हामीले स्वतन्त्र भएर हिँड्न पाइएन, विकल्प खोजेका थियौँ र गणतन्त्र भनेर लागि परेका थियौँ। तर अब अहिले गणतन्त्रले नि गणतन्त्र देखाइसकेपछि लास्टमा के गर्ने त?
बरु एउटै राजा ठिक छ, यो छुट्टै राजाहरूलाई बाई बाई गर्नु पर्यो भन्ने
तर एउटा ठुलो मास पनि छ है, गणतन्त्र जिन्दाबाद, यही व्यवस्था ठिक छ, यही व्यवस्थामा यहाँ सुन्नुहोस् न, पूर्वको लिम्बूको छोरा पनि राष्ट्रपति हुन पाउँछ, तराईको दलित मिदारको छोरो पनि राष्ट्रपति हुन पाउँछ, पश्चिम कर्णालीको राउटे पनि योग्य भए पढ्यो भने त्यो पनि राष्ट्रपति हुन पाउँछ।
यो त हजुर हजुर
Then नभएकाहरू बाउ पनि राजा छोरो पनि राजा, यस्तो किन चाहियो? तपाईँ हामी सबै चुनाव लडेर राष्ट्रपति हौँ भन्ने एउटा ठुलो पङ्क्ति पनि खडा छ नि।
होइन ठिक छ, राष्ट्रपति हुनलाई भन्दा पनि देश बचाउने कुरा लागौँ न।
तर जनता
राष्ट्रपति जोसुकै होस्, देश रह्यो भने पो राष्ट्रपति पनि हुन्छ। हामी नेपाली भनेर गर्व बाँच्छौँ त, देशै रहेन भने के राष्ट्रपति हुनुहुन्छ, के उ गर्नुहुन्छ? भोलि हेर्नुहोस् त, अलिअलि अलिअलि गर्दा गर्दै हाम्रा छोराछोरी, हाम्रा युवा जति सबै हाम्रो विदेशमा खेदिसके, हामी रहेको बुढाखाडा बाँकी छौँ। यो बुढाखाडाले आँखामा छारो हालेर मासु भातमा किनेर गर्न खोजेको गणतन्त्र हो। यो गणतन्त्र अब हामी मान्दैनौँ।
एउटा जुन कम्युनिस्टबाटै राजनीति गरेका तपाईँले एउटा सम्झाउनु भयो, हिजो स्ट्याटस आएको थियो, सम्भवतः एमालेका विद्यार्थी सङ्गठनका युवा होला नि, कतै सेउ जितेका युवा हिजो विदेशिँदै गर्दाखेरि राजा त्रिभुवनले विदेशी पर्यटक भित्राउनको निम्ति बनाइदिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले चोर डाकाहरूले युवा बेच्ने नाका बनाए।
हजुर हजुर हजुर
बाँचेछु भने एउटा देशप्रेमी भएर आउँछु, मरेछु भने बाकसमा आउँछु भन्ने तर्क थियो। त्यही भन्नु खोज्यो, त्यो लोजिक हो त्यसो भए।
हजुर ए एकदम त्यही देखियो कि देखिएन? हेर्नुहोस् त, हेर्नुहोस् काङ्ग्रेसमा पनि कति राम्रो एकजना हाम्रो, म त राजनेताको चन्द्र भण्डारीजी कति राम्रो कुरा गर्नुभयो उहाँले। नेता जनताहरूको झाप्रू झुप्रू, नेताहरूको महल। हाम्रो पहिलाको राजाले जनताहरूको धुरीबाट धुवाँ निस्किएन भने उहाँ खानुहुन्न थियो अरे भनेपछि अब चन्द्र भण्डारीलाई चाहिँ राजनेता, काङ्ग्रेसमा नि त राजनेता भन्ने पनि हुँदो रहेछ नि।
अहिले भ्यू टावर छ नि त, गरिबका धुरी हेर्नको निम्ति यत्रो बनाएको छैन ओली सरकारले।
हो, त्यो भ्यू टावरको हामीलाई अहिले आवश्यक हो, थाहा छ उन्नति र प्रगतिको लागि हामीलाई भ्यू टावर पनि, तर अहिले भ्यू टावरको अहिले आवश्यक छैन। अहिले घाँस बाँस कबास नेपाली जनतालाई यो आवश्यक हो। अहिले यो छैन हामीले विदेशमा आफ्नो छोराछोरी रुँदै गएर एयरपोर्टमा छोडेर आउनुपर्ने स्थिति आइरहेछ। हामीलाई भ्यू टावरको अहिले आवश्यक होइन, हामीलाई घाँस बाँस र कबासको आवश्यक हो।
होइन, के लाग्छ तपाईँलाई आत्मादेखि भन्नुहोस्, फेरि नेपालमा राज संस्था फिर्किन्छ, राजा ज्ञानेन्द्रले शिरपेच लगाउँछन्, सम्भव छ?
हजुर, नेपाली जनताले चाह्यो भने सम्भव नि, हरेक कुराको सम्भव हुन्छ। नेपाली जनता भने भगवान हुन्, भगवानले चाह्यो भने जे पनि हुन्छ। हामी भगवान हुन्, उहाँहरूले पुज्न जान्नु भएन। अब हामी उहाँहरूलाई होइन, राजालाई लिएर शिरपेच लगाउँछौँ।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, जय होस्।